नमस्कार दर्शकवृन्द, म पुण्डरी अर्याल। सदा चाहिँ जडीबुटीको बारेमा, आयुर्वेदको बारेमा, स्वास्थ्यको बारेमा र भिटामिन्सहरूको बारेमा कसरी स्वस्थ हुने, के के छ, के खराबी हुनसक्छ, के कस्तो खानाले कस्तो फाइदा हुन्छ भन्ने बारेमा मैले भिडियो बनाउँदै आइरहेको छु। र कुन रोगको लागि कस्तो खाना ठिक हुन्छ, कुन रोगको लागि के खाने, आयुर्वेदमा जडीबुटीमा अथवा औषधि कस्तो खाने भन्ने कुराहरूलाई लिएर मैले भिडियो बनाइरहेको छु। यहाँहरूलाई थाहा छँदैछ। आज मैले सबै मान्छेहरू 40 कटेपछि लाग्ने रोग प्रोस्टेट इन्लार्जमेन्ट जुन हुन्छ, प्रोस्टेट बढेर पिसाब फेर्न गाह्रो हुन्छ, त्यो रोग कसरी समाधान गर्ने भनेर चाहिँ मैले एउटा घरेलु उपायको जुन मैले पनि प्रयोग गरेँ जो र मलाई पनि राम्रो भयो र अहिले मैले कुनै पनि औषधि खाइरहेको छैन। त्यस कारणले मैले यहाँहरूलाई पनि फाइदा पुग्छ भनेर मैले यो यहाँ समक्ष राख्न गइरहेको छु। जब तपाईँ 40 वर्ष काट्नुहुन्छ त्यसपछि धेरैजसो मान्छेहरूलाई प्रोस्टेट इन्लार्ज भएर पिसाब फेर्न तनाव हुन्छ। प्रोस्टेट इन्लार्ज हुनु भनेको यो एउटा प्रोस्टेटको रोग चाहिँ नि लोग्ने मान्छेलाई मात्रै हुने रोग हो, यो आइमाईमा हुँदैन। यो प्रोस्टेट ग्ल्यान्ड चाहिँ तपाईँको बढ्छ, बढेपछि त्यो पिसाब थैलीबाट आउने जुन नली हुन्छ त्यसलाई चाहिँ नि साँघुरो बनाएर च्याप्दै जान्छ र पिसाब चाहिँ नि खुलेर हुँदैन। अनि पिसाब गरिसकेर पनि केही न केही पिसाबहरू चाहिँ नि थैलीमा छ जस्तो भान भइरहन्छ र निथ्रिन्न। जब त्यस्तो किसिमको लक्षण आउने बित्तिकै मेरो ल है प्रोस्टेट चाहिँ बढ्यो भनेर चाहिँ नि बुझ्नुपर्छ। हुन त यो सुगर लागेको मान्छेलाई पनि तारन्तार पिसाब लाग्ने त्यस्तो हुन्छ, तर प्रोस्टेट इन्लार्ज भएको मान्छेलाई तपाईँको पिसाब गरेर आइसकेपछि पनि तपाईँलाई फेरि एकैछिन फेरि सुत्नुहुन्छ र त्यसले त्यहाँ गएर हिट गर्छ, फेरि पिसाब चाहिँ नि लागे जस्तो आइरहेछ कि भन्ने जस्तो लाग्छ र तपाईँ पिसाब फेर्न जानुहुन्छ अनि एकदम थोरै मात्रामा पिसाब हुन्छ, पुरा निथ्रिँदैन र फेरि त्यसले चाहिँ तङ गर्छ, मान्छेलाई सुत्नै गाह्रो हुने गराउँछ। अनि पिसाब फेर्दा पनि दुख्ने, कतिपय धेरै इन्लार्ज भएर त्यसलाई रोक्यो भने अब त्यसबाट रगत आउने, पछि हुँदा हुँदा त्यो धेरै समस्या पनि आउन सक्छ, पछि चाहिँ नि त्यसमा घाउ बन्न सक्छ, पिसाब थैलीमा नसाहरू चाहिँ नि च्यापिएर ब्लड समेत आउन सक्ने हुन्छ। त्यस कारणले यो प्रोस्टेटलाई आफ्नो साइजमा राखिरहनको लागि के तत्त्वले फाइदा गर्छ भन्ने चाहिँ बुझ्न आवश्यक छ। हाम्रो घरमै भान्सामै पाइन्छ कि कतिपय कुराहरू। यस्तो उसमा म पनि एउटा त्यो समस्याग्रस्त भएर म डाक्टर कहाँ पुगेँ, त्यसको स्पेसलिस्ट डाक्टर कहाँ पुगेँ। पुगिसकेपछि त्यहाँ चाहिँ तपाईँको सबै क्यामेरा हालेर पुरा टेस्ट हेऱ्यो, सब कुरो गर्यो र स्पेसलिस्ट डाक्टरले के भन्यो भने यसलाई अपरेसन गरेर पनि 90% पेसेन्टहरू चाहिँ नि यो रोग सन्चो हुँदैन, किनभने अहिले खुर्केर अलिकता फाल्यो, अपरेसन गरेर सानो गर्यो, अनि त्यसपछि चाहिँ त्यो चाहिँ नि फेरि चाहिँ नि इन्लार्ज हुने हुन्छ। सिकाउँदा पनि धेरै मान्छेलाई काम गर्दैन र बहुत कम मान्छेलाई त्यो एकचोटि अपरेसन गरेपछि काम पनि गर्छ, नगर्ने पनि होइन, तर अधिकांश मान्छे जबकि 80% भन्दा बढी मान्छेलाई यो फेरि इन्क्रिज हुने हुन्छ। तर अब एलोप्याथी डाक्टरले डाइटको बारेमा, खानाको बारेमा भनेका हुन्नन्, उनीहरूले जे पनि खाना कुनै पनि रेस्ट्रिक्सन नगर्ने हुनाले हाम्रो खानपिनको कारणले पनि यो प्रोस्टेट चाहिँ नि ग्ल्यान्ड्स बढेको हुन्छ। र यसलाई चाहिँ नि निदान गर्नको लागि हामीले केही यस्ता हाम्रो घरमा पाइने, भान्सामा पाइने कुराहरूबाट यसलाई निदान गर्न सकिन्छ। अहिले थुप्रै डाक्टरहरूले पनि रिसर्च गरेर पत्ता लगाएका छन्। मैले पनि त्यो डाक्टरको फलो गरेर मैले जुन विधि अपनाएँ त्यसले गर्दाखेरि मेरो प्रोस्टेटको अहिले रेगुलर औषधि खान परेको छैन र त्यस कारणले यो मलाई फाइदा भयो भने तपाईँहरूलाई पनि फाइदा हुन्छ भनेर मैले यहाँ यो यसको चाहिँ नि मिश्रण कसरी खाने भनेर मैले बताउन गइरहेको छु। पहिला के गर्नुहोस् भने तपाईँले निबु लिनुहोस्, बाक्लो बोक्रा भएको पहेँलो खाले निबु लिनुहोस्। तपाईँ खान सक्नुहुन्छ भने पुरै त्यो निचोरेर ननिचोरिकन चाहिँ सानो सानो टुक्रा बनाएर मिक्सरमा हाल्नुहोस्। त्यसमा चाहिँ तपाईँको गोखरू भन्ने आयुर्वेदिक औषधि हुन्छ, गोखरूको पाउडर पनि पाउनुहुन्छ, बजारमा पाउनुभयो भने गोखरूको दाना पनि पाउनुहुन्छ, त्यसलाई पनि त्यसमा हाल्नुहोस्। त्यसपछि आएर तपाईँको कलौन्जी, जुन चाहिँ नि काला जिरा पनि भनेर भनिन्छ, कलौन्जीको केही मात्रा त्यसमा पनि हाल्नुहोस्। त्यसपछि आएर तपाईँको अर्को नौसादर भन्ने तत्त्व हुन्छ, जो नौसादर तत्त्वको चाहिँ एउटा यसो हेर्दा सेतो डल्लो टाइपको यो कस्तो भने किराना पसलहरूमा पनि पाउन सक्नुहुन्छ, त्यो थोरै राख्नुहोस्। त्यसलाई मिक्स गरेर मिक्सचरमा चाहिँ नि गरेर त्यसको स्मुदी बनाएर खाँदाखेरि तपाईँ रेगुलर खाँदै गर्नुभयो भने कमसेकम 2-3 महिनामा त तपाईँको यो समस्या समाधान हुन्छ। अब खडा रूपमा खानुभयो भने तपाईँ निबुको बोक्राको पाउडर बनाएर राख्नुहोस् है, लगभग 50 ग्राम 100 ग्राम जस्तो गर्नुहोस्, अथवा अलिकता बढी पनि 200 ग्राम जति गर्नुभयो भने पनि त्यसको 20% रूपमा चाहिँ नि अर्को गोखरूको पाउडर मिसाउनुहोस्। अर्को चाहिँ तपाईँको यो काला जिराको 20% रूपमा राख्नुहोस्, अर्को चाहिँ नि 10% रूपमा चाहिँ नि मिक्स गर्नुहोस् यो चाहिँ नि नौसादर। र प्रत्येक दिन चाहिँ नि आधा आधा चम्मच चाहिँ नि तातो मनतातो पानीमा खानुभयो भने पनि यो प्रोस्टेट चाहिँ नि कन्ट्रोलमा आउँछ। तपाईँको किडनी पनि यसले राम्रो गर्छ, पिसाबको फ्लो पनि राम्रो गर्छ। प्रोस्टेटले जुन बन्द नसालाई च्यापेर दुःख दिएको छ त्यो समस्या समाधान हुन्छ। र यो नौसादर र तपाईँको यो जुन छ गोखरुले तपाईँको क्यान्सर हुन पनि दिँदैन कि, यसबाट बिग्रिएर क्यान्सर हुने बढी सम्भावना हुन्छ। त्यस कारणले यसले क्यान्सर प्रतिरोधात्मक पनि भएको हुन्छ। अनि तपाईँको निबुको बोक्रामा निबुमा भिटामिन सी भएको हुनाले पनि यो चाहिँ नि एन्टी क्यान्सर तत्त्व त्यसमा छ। त्यस कारणले तपाईँले यो गर्नुभयो भने यसबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। साथमा तपाईँको अझ दिनमा 10 ग्राम जस्तो फर्सीको बिया खानुहोस्, यसले अझ राम्रो गर्छ। नौसादरले चाहिँ नि पिएच लेभललाई चाहिँ नि कन्ट्रोल गर्छ भन्नाले ब्यालेन्स चाहिँ नि गर्छ। त्यस्तै अब गोखरू चाहिँ नि विशेष गरेर पिसाब फलोको लागि, पिसाब रोकिने समस्याहरू, किडनीलाई समेत चाहिँ नि यसले हेल्प गर्छ। त्यस यो सबै यो कम्बाइनेसन मिलाएर खानुभयो भने यो प्रोस्टेट रोगबाट चाहिँ नि तपाईँ मुक्त हुन सक्नुहुन्छ। किनभने अब जब एज बढ्दै जान्छ नि मान्छेलाई यो रोगले धेरै सताएको पाउँछौँ। लगभग 60-70% मान्छेहरू यसबाट एकदम पीडित भएको भेटिन्छन्। सायद तपाईँहरू पनि त्यो एज भएको मान्छेहरूले महसुस गर्नुभएको होला। र त्यसको लागि पनि अब धेरै नै खराब छ, तपाईँलाई धेरै नै समस्या छ भने स्वास्थ्य कर्मीसँग गएर जचाउनुहोस्, स्पेसलिस्टसँग जताउनुहोस्। तर यो खाएर तपाईँको कुनै पनि साइड इफेक्ट छैन, यसलाई फाइदा मात्रै गर्छ भनेपछि यो प्रयोग किन नगर्ने, गरेर राम्रो हुँदै गयो भने अरू एलोपेथी औषधि खानु पनि पर्दैन। र एलोपेथी औषधिका धेरै साइड इफेक्टहरू छन्, यसका साइड इफेक्टहरू धेरै कम छन् भन्दै आजको यो प्रोस्टेटलाई कसरी बचाउने, प्रोस्टेट इन्लार्ज हुन कसरी नदिने भन्ने बारेमा मैले यो यहाँहरू समक्ष यी कुराहरू राखेँ। तपाईँलाई कस्तो लाग्छ, यसको प्रयोग गर्नुहोस् र यसको फिडब्याक दिनुहोस् भन्दै आजको यो भिडियो यहीँ समाप्त पार्छु। धन्यवाद।